नेपाल कम्युनिस्ट पार्टी नेकपाले न्यूनतम 175 देखि 217 जनासम्मको प्रदेश र 145 देखि 225 सदस्यसम्मको जिल्ला कमिटी बनाउने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको केन्द्रीय सचिवालय बैठकले केन्द्रसहित सबै कमिटिको आकार टुङ्गाउँदै पार्टी सञ्चालनका लागि विधान र नियमावली पारित गरेको हो। निश्चित मापदण्डका आधारमा प्रदेश र जिल्ला कमिटी गठन गर्ने गरी विधान र नियमावली पारित गरिएको छ। केन्द्रीय सचिवालय सदस्य बामदेव गौतमले भने, अब तल्ला कमिटी र जनसङ्गठनहरूको एकीकरण प्रक्रियाले तीव्रता पाउनेछ। स्थानीय समितिमा तल्ला कमिटीहरूको आकार बढाउनु पर्ने सुझाव आएको छ। गौतमकै संयोजकत्वमा सुझावका लागि नेकपाले कार्यदल बनाएको थियो। कार्यदलको सुझाव अनुसार नेकपाको सचिवालयले विधान र नियमावली परिमार्जन सहित पारित गरेको हो। पारित विधान र नियमावली अनुसार तल्ला कमिटी र जनसङ्गठनहरूको एकीकरण प्रक्रिया छिट्टै सम्पन्न हुने प्रवक्ता नारायाणकाजी श्रेष्ठले बताए। नेकपाको विधानले प्रदेश कमिटीहरू न्यूनतम 151 सदस्य र जिल्ला कमिटी न्यूनतम 125 जनाको हुने व्यवस्था गरेको छ। तर प्रदेश कमिटीमा प्रत्येक निर्वाचन क्षेत्रबाट 2 जनाको प्रतिनिधित्व थपिने व्यवस्था गरिएको नेता गौतमले जानकारी दिए। यसअनुसार सबैभन्दा बढी 33वटा निर्वाचन क्षेत्र रहेको प्रदेश नम्बर 3 मा 217 सदस्यीय प्रदेश कमिटी गठन हुनेछ। त्यस्तै सबैभन्दा कम निर्वाचन क्षेत्र रहेको प्रदेश नम्बर 6 मा 175 सदस्यीय प्रदेश कमिटी गठन हुनेछ। त्यस्तै जिल्ला कमिटीहरू न्यूनतम 125 सदस्य हुनेछन्, तर प्रत्येक प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट 10 जना संख्या थपिने गरी जिल्ला कमिटी बन्नेछ। यसअनुसार सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको काठमाडौँ जिल्ला कमिटी र 225 सदस्य हुनेछ भने एक निर्वाचन क्षेत्र भएको जिल्ला कमिटीमा 145 सदस्य पुग्नेछ। विधानले व्यवस्था गरेको यही मापदण्डका आधारमा दुवै पार्टीका तल्ला कमिटी एकीकृत हुने नेता गौतमले बताए। प्रदेश र जिल्ला कमिटीका अध्यक्ष र सचिव मात्र पदाधिकारी रहने भएकाले तत्कालीन एमाले नेतृत्व लिएको स्थानमा माओवादी केन्द्रले सचिव लिनेछ। त्यस्तै तत्कालीन माओवादीले नेतृत्व लिएको स्थानमा तत्कालीन एमाले सचिव पाउनेछ।